ल्याउनु भयो भने म नेपाल बस्दिनँ, तर झुटो आरोप त लाउनु भएन नि।
जस्तो अहिले यहाँनिर तनाव देखिहाल्नुभयो, अब मान्छेहरूको भिड पनि देख्नुभयो, के हुँदैछ योपालि? झापाली जनताले कतातिर चाहिँ बढी विचार गरिरहेछन्, तपाईँको अनुभव बताउनुहोस् न।
धन्यवाद तपाईँलाई। अहिले भनेको यहाँ झापा क्षेत्र नम्बर 5 मात्रै होइन, झापादेखि कञ्चनपुरसम्म मेची महाकाली सबै चाहिँ एउटा यत्रतत्र सर्वत्र घन्टीको चाहिँ एउटा माहौल छ। यसपालि यो घन्टीले चाहिँ मेची महाकाली बजाउँछ। यो सबै कुरा तपाईँ हामी सबैले देखेको विषय हो र यो चाहिँ पछाडिका यी पुराना तस्करहरू, भ्रष्टहरू जति पनि छन् यिनीहरूले जसरी पनि परराष्ट्र गर्नुपर्छ यिनीहरूलाई र एउटा चाहिँ नयाँ एउटा नेपालमा चाहिँ एउटा नयाँ हिसाब किताबको एउटा परिपाटी ल्याउनुपर्छ भनेर चाहिँ अब सारा नेपाली जनता लागि पर्नु भएको छ र हामी पनि लागेका छौँ त्यसमा। र यत्रतत्र सर्वत्र हामीले घन्टी बजाउन चाहिँ
धन्यवाद। ठिक छ, हजुरले तस्कर भनेर अरूलाई आरोप लगाइराख्दा होइन, भर्खरै मात्र अहिले सामाजिक सञ्जालमा दुई चारवटा भिडियोहरू समाचारहरू आइरहेको।
आर्छ प्रश्न सोध्छ त होइन, तपाईँलाई दमक मालपोत सबैभन्दा घुस खाने पूर्वको मालपोत हो र कोरिया लान्छु भनेर खाने चुलाचुलीमा पालिका नेताहरू थुप्रै छन्। अहिले पनि राष्ट्रपति चुरे होइन दहन गरेर चाहिँ राष्ट्रपति चुरे गरेर चुलाचुली पालिका अध्यक्ष नेपाली काङ्ग्रेसको नेता राजेन्द्र केरुङज्यू र जिल्ला सहसचिव दिलु लाउतीज्यू, तपाईँहरूले राष्ट्रपति चुरे बेचेर चाहिँ चुलाचुली पालिकाको खातामा एक रुपियाँ छैन। अब चुलाचुलीवासीले तपाईँहरूको यो चुनावमा 21 गते हिसाब गर्छ म भन्न चाहन्छु। र त्यसै कारणले म के भन्न चाहन्छु, खोला सबैभन्दा गहिरो खनेर चाहिँ अहिले त्यहाँ 21-22 करोडको चाहिँ त्यहाँ पानी नै नआउने बनाएको छ। गरिब दुखीलाई धान रोप्नेलाई सिम्बल तरुणको त्यो अनुदान, मकै रोप्नेलाई सिम्बल तरुणको पुरो अनुदान, तर सिम्बल तरुण रोप्नेले अनुदान पाएन। हाम्रो रमेश परसाई भाइले पनि पहिले विगतमा कुरा उठाइदिनु भएको थियो
यसो अघि भन्नुभयो नि घन्टीको पैसा कहाँ भेट्यो भनेर,
होइन, अहिले समाचारमा आएको छ, यथार्थ सत्यको कुरा मलाई के थाहा छैन। त्यो हावा
तपाईँले पनि मिडियाकै पछि लाग्नु हुँदो रहेछ त नि, मिडियालाई खेदो खन्नुभयो, मिडियाकै पछि लाग्नु हुँदो रहेछ।
होइन, मिडियाको पछि चाहिँ कसले लागेको छ, तपाईँले मलाई किन क्रस क्वेसन गर्नुहुन्छ राम्ररी थाहा छ, राम्ररी थाहा छ। तपाईँ होइन, तपाईँ कुन पार्टीदेखि परिचालित हो भनेर चाहिँ हामीलाई राम्ररी थाहा छ र हामी दाउको साथ भन्छौँ।
तपाईँ सुन्नु न, ए अब प्रश्न।